फागुन 25 मा काठमाडौँ एयरपोर्ट नजिक ज्ञानेन्द्र शाहको स्वागतका लागि भन्दै झण्डै 20,000 मानिस सडकमा ओर्लिएका थिए। राजाको जय जयकारमा सडकमा कमिलाको गोला जस्तै मान्छेहरू देखिन्थे। त्यही शक्तिको आडमा दुर्गा प्रसाई कमान्डर बनेर चैत्र 15 गतेबाट तिनकुनेबाट राज संस्था फर्काउने सम्बन्धी जनआन्दोलनको प्रारम्भ भएको थियो, जहाँ 5000 पनि मानिस अनुमान लगाउन मुस्किल पर्यो। त्यही दिन तिनकुने कोटेश्वर सिनामंगल क्षेत्र रणभूमिमा परिणत भयो। आज पनि राजावादीहरूको बानेश्वरमा प्रदर्शन थियो, जहाँ प्रदर्शनकारी भन्दा प्रहरीको संख्या बाक्लो देखियो। 20,000बाट 5,000, 5,000बाट 500मा झरेको राजावादीहरूको प्रदर्शन सुकेनाश लागेको बिरामी जस्तै देखिन्छ। राज संस्था फर्काउन भनेर बिगुल फुकिएको प्रदर्शन तेस्रो दिनमै यो हालतमा आइपुगेको छ। भित्र संसदमा गणतन्त्रवादी शक्ति र राजावादी शक्तिहरूको वाक युद्ध चलिरहँदा बाहिर राजावादीहरू विशेष गरी राप्रपाका कार्यकर्ताहरू देशमा राज संस्था जसरी पनि फर्काउने ठोकुवा गरिरहेका थिए। तर जुन शक्तिले राज संस्था गयो उही शक्ति प्रयोग गरी जनआन्दोलन मार्फत राज संस्था फर्काउने अभियानमा लागेकाहरू सडकमा केही सय कार्यकर्तालाई उतारेर कसरी पार लगाउलान्, प्रश्न गम्भीर छ। प्रदर्शनकारीहरू छोटो समयको तयारी भएकाले सडकमा मान्छे उतार्न नसकेको बताउन थालेका छन्।
बल्ल तात्तिँदैछौँ राप्रपाको। अस्ति जुन त्यो राजा सवारी हुँदाखेरि चाहिँ हाम्रो राप्रपा बाहेक पनि सबै राजावादीहरू एक भएको भएर त्यहाँ ठुलो भुल भएको। तपाईँले भनेको सही नै हो। हामी सबै राजावादी भन्दा एक चौथाइ मात्रै होला अहिले, होइन? तर हजुरले भनेको ठिकै हो, तर तात्तिँदैछौँ देशव्यापी हिसाबले चाहिँ गर्छ।
भनेको नेताहरू पनि एकजुट नहुँदा, नेताहरू तपाईहरुको यो राजावादी नेताहरू पनि एकजुट नहुँदाखेरि
अब हाम्रो विभिन्न पार्टी सङ्घ संस्थाबाट आएका हौँ। हजुरको एकैचोटि एकजुट गर्न पनि गाह्रै छ, तर हामी एकजुट एक छाताभित्र नै पसेर हामी काम गर्दैछौँ।
जबकि राजावादीहरू केही हप्तादेखि कुनै न कुनै रूपमा सडकमै छन्। आज माइतीघरदेखि बानेश्वरमा पुगेका राप्रपाका कार्यकर्ताहरूको मूल मर्म चाहिँ हिजो पक्राउ परेका आफ्ना नेताहरूको रिहाईका लागि थियो। उनीहरूले झुटा मुद्दा लगाएर सांसद धवल शमशेर राणा र नेता रविन्द्र मिश्रलाई पक्राउ गरेको दावी गरिरहेका थिए। उनीहरूलाई बिना शर्त रिहाई गरिनुपर्ने माग राखेका छन्।
माननीय धवल शमशेर राणा अनि रविन्द्र मिश्र लगायत 155 जना राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रवादी कार्यकर्ताहरू झुटा मुद्दा लाएर सरकारले अनाहकमा दुःख दिइरहेछ। उहाँहरूको रिहाईको लागि, तत्काल रिहाईको लागि यो आन्दोलन गरिएको हो। यो त राजनीति हो। हिजो जनयुद्ध हुँदाखेरि के सबैलाई मुद्दा लगाएको थियो, त्यसरी अहिले त सरकार यसरी उत्रिएको छ यो राष्ट्रवादी शक्तिसँग, यसरी जनयुद्धको बेलामा पनि उत्रिएको थिएन। एकै दिनमा आर्मी, एकैछिनमा कर्फ्यू, त्यसरी एकदम लज्जास्पद हिसाबले सरकार प्रस्तुति भएको छ। यो एकदम सरकारले गलत गरेको छ।
तिनकुनेको घटनाले अहिले वास्तवमै राजावादीहरू रक्षात्मक अवस्थामा पुगेका छन्। फागुन 25 को उपस्थितिले हौसिएका राजावादीहरू चैत्र 15 मा आइपुग्दा थप जोसिने मोडमा थिए, तर जोशमा होस गुमाउँदा आन्दोलन हिंसामा परिणत भयो। आन्दोलनको कमान्डर दुर्गा प्रसाई आफै आओ आओ गर्दै निषेधित क्षेत्रमा प्रहरीमाथि नै गाडी चढाएर आक्रमणमा उत्रिएपछि सरकार पुरै कठोर बनेको छ। आन्दोलनमा अराजक गतिविधि गर्ने र अपराध कार्यमा संलग्न भएकाहरूलाई पक्रिँदै खोरमा हुलिरहेको छ। अहिलेसम्म 114 जना पक्राउ परिसकेका छन्। बाँकी कमान्डर दुर्गा प्रसाई फरार छन्। आन्दोलनको मैदान छाडेर कहीँ नजाने उद्घोष गरेका दुर्गा अहिले लुकी लुकी भिडियो बनाउने अवस्थामा पुगेका छन् र भिडियो मार्फत नै गल्ती भो हजुर माफी पाऊ भन्दै प्रहरीसँग अनुनय गरिरहेका छन्। पुरै सरकार गिरफ्तारीमा केन्द्रित भएपछि बिचरा आन्दोलनकारीहरू टाउको लुकाउँदैमा ठिक्क छन्। सडकमा जन्ती हिँडे जति संख्यामा कार्यकर्ता भेटिन पनि मुस्किल परेको छ।